आजको यस भिडियोमा हामीहरू कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 2 जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भन्ने एकाइको सामाजिक अध्ययनमा सहसम्बन्ध तथा कार्यकारण सम्बन्धको अवधारणा भन्ने पाठ दुईमा रहेका अभ्यासका प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। पाठ 2 को क नम्बरमा रहेको छ चर भनेको के हो? चर भनेको तपाईहरूले उत्तर यसरी लेख्न सक्नुहुन्छ। चर भनेको अनुसन्धानकर्ताले मापन गर्न चाहेको कुनै व्यक्ति, वस्तु, स्थान, अवस्था वा प्रक्रियासँग सम्बन्धित हुन्छ। यो भयो चरको परिभाषा। त्यस्तै ख नम्बरको प्रश्नलाई हेरौँ। स्वतन्त्र चर र निर्भर चरका एक एक उदाहरण दिनुहोस् भनेको छ है। यसको उत्तर तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। उत्तर रहेको छ, मानौ वर्षा भएर धान उत्पादन बढ्छ वा घट्छ। अब स्वतन्त्र चर भनेको वर्षा हुनु स्वतन्त्र चर हो, किनकि वर्षा भएर धान उत्पादन बढ्न वा घट्न सक्छ। यो एउटा उदाहरण मात्रै हो है। स्वतन्त्र चर भनेको वर्षा हुनु स्वतन्त्र चर हो। त्यस्तै निर्भर चर भनेको वर्षाका कारणले धान उत्पादन बढ्न वा घट्न सक्छ, यो निर्भर चर हो। यसरी तपाईहरूले स्वतन्त्र चर र निर्भर चरको उदाहरण दिन सक्नुहुन्छ। अब ग नम्बरको प्रश्नलाई हेरौँ। सहसम्बन्धको परिभाषा लेख्नुहोस् भनेको छ है। यसको उत्तर तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। सहसम्बन्धलाई अङ्ग्रेजीमा कोरिलेसन भनिन्छ। यो अनुसन्धानमा प्रयोग हुने अवधारणा हो। वर्षाका कारणले धान उत्पादन बढ्न वा घट्न सक्छ, तर धान उत्पादनका कारणले वर्षा घट्न वा बढ्न सक्दैन। यस्तो सम्बन्धलाई नै सहसम्बन्ध भनिन्छ। यसमा भनेको छ वर्षाका कारणले धान उत्पादन बढ्न वा घट्न सक्छ, तर धान उत्पादनका कारणले वर्षा बढ्न वा घट्न सक्दैन। यस्तो सम्बन्धलाई नै सहसम्बन्ध भनिन्छ। सहसम्बन्ध भनेको दुई चरहरू बिचको सम्बन्ध भनेर बुझ्नुहोस् है। सहसम्बन्ध भनेको दुईवटा चरहरू बिचको सम्बन्ध। अब प्रश्न नम्बर घमा हेरौँ। सहसम्बन्ध र कार्यकारण सम्बन्ध बिचको सम्बन्धलाई एक वाक्यमा लेख्नुहोस् भनेको छ है। तपाईहरूले एक वाक्यमा यसरी लेख्न सक्नुहुन्छ। यदि एउटा चर वा घटनाका कारणले गर्दा अर्को चर वा घटना घट्छ भने त्यस्तो सहसम्बन्धलाई कार्यकारण सम्बन्ध भनिन्छ। यदि एउटा चर वा घटनाका कारणले गर्दा अर्को चर वा घटना घट्छ भने त्यस्तो सहसम्बन्धलाई कार्यकारण सम्बन्ध भनिन्छ। एक वाक्यमा यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै ङ नम्बरमा भनेको छ सहसम्बन्ध र कार्यकारण सम्बन्ध बीच समानता र भिन्नताहरू उल्लेख गर्नुहोस् भनेको छ है। यसको उत्तर हेरौँ। सहसम्बन्ध र कार्यकारण सम्बन्ध बीचको समानता यस प्रकार छन् भनेको छ। समानताहरूमा एक नम्बरमा रहेको छ, यी दुवै अनुसन्धानका क्रममा प्रयोग हुने मापन पद्धति हुन्। त्यस्तै दुई नम्बरमा रहेको छ, दुवैले प्राप्त तथ्यका आधारमा अनुसन्धानलाई सहज बनाउँछन्। त्यस्तै तीन नम्बरमा रहेको छ, चरहरूको सहसम्बन्धले कार्यकारण सम्बन्ध हुन जानु नै सहसम्बन्ध हो। त्यस्तै चार नम्बरमा रहेको छ, दुवैले तथ्याङ्कको विश्लेषण मार्फत सम्बन्ध पत्ता लगाउँछन्। यसरी तपाईहरूले चारवटा समानताहरू लेख्न सक्नुहुन्छ। अब सहसम्बन्ध र कार्यकारण सम्बन्ध बीचको भिन्नतालाई हेरौँ। सहसम्बन्ध र कार्यकारण सम्बन्ध बीचको भिन्नता है। ल एक नम्बरमा हेरौँ। सहसम्बन्धले दुई चरहरू बीचको सम्बन्धलाई देखाउँछ। त्यस्तै कार्यकारण सम्बन्धले कार्य र त्यसको परिणामलाई देखाउँछ। दुईमा रहेको छ, सहसम्बन्धमा कार्य र कारणको चर्चा गरिँदैन भने कार्यकारण सम्बन्धमा कार्य र कारणको असरको चर्चा गरिन्छ। कार्यको कारण र असरको चर्चा गरिन्छ। त्यस्तै तीन नम्बरमा रहेको छ, तथ्याङ्क विश्लेषणमा सम्बन्ध बुझ्न प्रयोग गरिन्छ। सहसम्बन्ध तथ्याङ्क विश्लेषणमा सम्बन्ध बुझ्न प्रयोग गरिन्छ। त्यस्तै कार्यकारण सम्बन्ध वैज्ञानिक अनुसन्धानमा कारण पहिचान गर्न प्रयोग गरिन्छ। सहसम्बन्धले सम्बन्ध देखाउँछ तर असर पुर्याउँछ कि भन्ने थाहा हुँदैन। कार्यकारण सम्बन्धले कार्यको कारणले परिणामलाई प्रत्यक्ष प्रभाव पार्छ। यो थियो घ ङ नम्बरको प्रश्न। अब च नम्बरको प्रश्नमा हेरौँ। अनुसन्धान कार्यमा सहसम्बन्ध र कार्यकारण सम्बन्धको महत्त्व लेख्नुहोस् भनेको छ। तपाईँहरूले सहसम्बन्ध र कार्यकारण सम्बन्धको महत्त्व छुट्टा छुट्टै लेख्न सक्नुहुन्छ। यहाँ दिएको छ सहसम्बन्धको महत्त्व भनेर। 1 नम्बरमा हेरौँ, सम्बन्ध पत्ता लगाउन। त्यस्तै 2 नम्बरमा रहेको छ तथ्याङ्कको अर्थ निकाल्न सजिलो बनाउँछ। 3 नम्बरमा रहेको छ सम्भावित कारणहरू पहिचान गर्न मद्दत गर्छ। यो थियो सहसम्बन्धको महत्त्व। कार्यकारण सम्बन्धको महत्त्वलाई हेरौँ। 1 नम्बरमा रहेको छ निश्चित निष्कर्ष निकाल्न सहयोग गर्छ। त्यस्तै 2 नम्बरमा रहेको छ नीति निर्माणमा प्रयोग गरिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ नयाँ सिद्धान्त विकासमा योगदान दिन्छ। 4 नम्बरमा रहेको छ समस्या समाधानको आधार दिन्छ। तपाईँहरूले सहसम्बन्ध र कार्यकारण सम्बन्धको भिन्नतालाई पनि मिलाएर लेख्न सक्नुहुन्छ है यसमा, कार्यकारण सम्बन्ध र सहसम्बन्धको महत्त्वमा। अब अन्तिम प्रश्नलाई हेरौँ। अन्तिम प्रश्न 6 नम्बरमा रहेको छ, चरको परिभाषा र प्रकारबारे उल्लेख गर्दै टाढाको विद्यालयमा अध्ययनरत आफ्नो कक्षाको साथीलाई एक पत्र लेख्नुहोस् भनेको छ। चरको परिभाषा र प्रकारबारे उल्लेख गर्दै भनेको छ है। अब साथीलाई एक पत्र लेख्दाखेरि तपाईँहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि सुरुमा मिति लेख्नुहोला, मिति कति कति साल कति महिना र कति गते भन्ने। त्यसपछि साथीलाई सम्बोधन गर्नुहोला, प्रिय साथी राम मिठो सम्झना भनेको छ यहाँ। र अब तपाईँले सुरुमा लेख्न सक्नुहुन्छ, म यहाँ सन्चै छु, त्यहाँ तिमीलाई पनि आरामै होला भन्ने कामना गर्दछु। तिमीले अघिल्लो पत्रमा चरको परिभाषा र प्रकारबारे जान्ने इच्छा व्यक्त गरेका रहेछौ, त्यसैले म आज चरको परिभाषा र प्रकारबारे केही कुरा लेख्न गइरहेको छु भन्ने। त्यसपछि सुरुमा चरको परिभाषा लेख्नुहोला। चरको परिभाषा हामीले हेरिसक्यौँ। त्यसपछि चरका प्रकार लेख्नुहोला, स्वतन्त्र चर र निर्भर चर भनेर यसको उदाहरण पनि दिन सक्नुहुन्छ। त्यसपछि अन्त्यमा गएर तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि आजको लागि यति नै, बाँकी फेरि अर्को पत्रमा लेखौँला भनेर पत्रलाई टुङ्ग्याउनुहोस्। र अन्तिममा गएर उही तिम्रो साथी भुवन केसी वा अरू नाम लेख्न सक्नुहुन्छ, उही तिम्रो साथी भनेर है। यसरी हामीहरूले एकाइ 2 अन्तर्गतको पाठ 2 सामाजिक अध्ययनमा सहसम्बन्ध तथा कार्यकारण सम्बन्धको अवधारणा भन्ने पाठका सम्पूर्ण अभ्यासका प्रश्नहरूको उत्तर हेऱ्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।